म यो आजको यो जमघट देखेर नै म अलिकति आश्चर्यचकित पनि छु, खुसी पनि छु, आनन्दित पनि छु। किनकि अहिले यस्तो वैचारिक प्रतिक्रान्तिको लहर विश्वव्यापी रूपमा हाम्रो छरछिमेकमा र हाम्रो देशमा नै चलेको छ। यस्तो गम्भीर प्रकृतिका कुराकानीमा अहिले कसैलाई पनि चासो लाग्दैन। यस्तो गम्भीर कुरा गर्ने मान्छेलाई चाहिँ पागल बौला वाहियात कुरा गर्छ यसले भन्ने चलन छ। तपाईँ हामी सबैले सामाजिक सञ्जाल प्रयोग गर्ने गर्छौँ, कतिपयले यसलाई असामाजिक सञ्जाल नै भन्ने गर्नुहुन्छ, म सामाजिकै भन्छु। र मलाई अलि बढी प्रयोग गर्ने मध्येमा, धेरै फलो गर्ने मध्येमा पनि म पर्छु। मैले कहिले यसो चेक गर्नलाई अहिलेको नयाँ पुस्ता कतिको अध्ययनशील छ, कतिको चासो राख्छ, कतिको वैज्ञानिक चेतनायुक्त छ भनेर म 70 वर्ष भएको बुढो मान्छेले पनि बिहान बिहानै उठेर अहिले बेलुका रातिसम्म पनि म अलिक किताब पढ्ने कोसिस गर्छु र मैले सुस्स बेला बेला हाल्छु टेस्ट गर्नलाई। अलि राम्रा चाहिँ दार्शनिकहरूले, वैज्ञानिकहरूले गरेका पछिल्ला आविष्कार, अर्थशास्त्रीहरूले, नोबेल पुरस्कार विजेताहरूले भनेका कुरा भनेर यसो सेयर गरेका हुन्छु। मलाई त्यसलाई चाहिँ 5, 7, 10 पुगेकै छैन, मैले मात्रै त्यसलाई पहिले रिट्विट भनिन्छ, रिपोस्ट अथवा सेयर गर्नुहुन्छ। तातो नै छारेका केही न केही कुराहरू गरिदिन्छु कहिले टेस्ट गर्नलाई, त्यो भने हजारौँमा त्यो हुन्छ, कोही त लाखमा पनि पुग्छ कहिले। भने यसले पनि के देखाउँछ भने हामी उल्टो दिशातिर हिँडिरहेका छौँ। र यस्तो बेलामा प्रकाशजीले एउटा किताब लेखेर जुन विमर्श गर्ने वातावरण बनाउनु भयो, म त्यसैले पनि आएँ। समय अहिले हतार थियो, ढिलै मलाई उहाँले भन्नुभयो। यो चाहिँ मलाई कमसेकम यो मरुभूमिमा, वैचारिक खडेरीको जुन मरुभूमि छ त्योमा अलिक सानो भयो भने एउटा कुवा खन्नु भएको छ र यो सबैले पढ्नु होला भन्ने मेरो आग्रह। आखिर रुचि राखेरै पक्कै तपाईँहरू आउनुभयो होला, यसलाई पढ्नु होला। र मेरो त आग्रह के छ भने यो हाम्रो त्रिपाठी, सुधा त्रिपाठी म्यामले पहिले पनि भनिसक्नुभयो, शिक्षा क्षेत्रमा हाम्रा वामपन्थी मेरै सहकर्मी साथीहरू लामो समयदेखि शिक्षा मन्त्रालय ओगटेर बस्नु भएको छ। अब आजकल त ठुला गुरुहरूकोमा लम्बसार पनि पर्न थाल्नुभयो उहाँहरू नै। हामी जो जनयुद्ध सुरु गरौँ भन्दा ती साथीहरू होइन, मान्छेको चेतना, सांस्कृतिक स्तर उन्नत नभएसम्म जनयुद्ध सुरु गर्नु हुँदैन भन्नुहुन्थ्यो उहाँहरू। हामी भन्थ्यौँ यो सांस्कृतिक चेतना मान्छे र मान्छेको चाहिँ भौतिक जुन आवश्यकता छ यी सँगसँगै जोडेर लानुपर्छ। उन्नत चेतनाले भौतिक परिवेश बदल्छ, भौतिक परिवेशले चेतनालाई अझ उन्नत बनाउँछ। एकैचोटि उन्नत चेतना खोज्नु भयो भने त्यो पाइँदैन भन्थ्यौँ हामी। र उहाँहरू जानु भएन। हामी जेसुकै भए पनि जानेर नजानेर जनयुद्ध गऱ्यौँ, यहाँसम्म परिवर्तन गरेर ल्यायौँ। अनि पछि साथीहरू आउनुभयो, हामी चाहिँ यो आन्दोलन पुरा भयो, नयाँ ढङ्गले जाउँ भन्नेमा पुगेका छौँ हामी, म लगायत केही साथीहरू। उहाँहरू चाहिँ जो गर्नै हुन्न त्यो आन्दोलन, त्यो माओवाद भन्नै हुन्न भन्ने साथीहरू चाहिँ अहिले खाँटी माओवादी भएर बस्नु भएको छ। र म देख्दैछु शिक्षा क्षेत्रमा जुन खालको परिवर्तन हुनुपर्ने पटक्कै छैन, झन् उल्टो दिशातिर गइरहेको छ। त्यसैले मैले के भन्ने चाहन्छु भने, प्रस्ताव गर्न चाहन्छु, कमसेकम तपाईँहरू अहिले पनि यिनै पार्टीहरूमा हुँदो रहेछ, यो यदि किताबहरू छापेर सबै स्कुलहरू पुर्याउनु, फ्री बाँडिदिनु, कुन ठुलो कुरो हो? अरबौँ खरबौँ लुट भ्रष्टाचार भइरहेछ, तपाईँले के 20, 30, 50 हजार खर्च गर्नुभयो होला, यो 2 लाखै खर्च गरिदिनुहोस्, कमसेकम पढोस् मान्छेले। मेरो यो तपाईँहरूलाई आग्रह त्यहाँनिर छ। जनार्जी पनि हुनुहुन्छ त्यहाँ, जिम्मेवार ठाउँमै हुनुहुन्छ। यति गरिदिनु भयो भने कमसेकम प्रश्न गर्न थाल्छ मान्छेले, म उत्पात हुन्छ म भन्दिनँ। उहाँले एउटा भन्नु खोजेको कुरा के छ भने जुनसुकै जे यथास्थिति छ त्यसलाई प्रश्न गर, जे छ, जे सुनिएको छ, जे बाबुबाजेले हजुरआमाहरूले भन्दै आउनु भएको छ, मान्दै हामीले आएका छौँ, त्यसलाई अन्धविश्वासमा नलाग, प्रश्न गर, तथ्यबाट सत्य खोज भन्ने जुन एउटा वैज्ञानिक नियम हो त्यसलाई अनुसरण गर भन्ने नै यसको मूल सार हो। त्यस अर्थमा मैले उहाँलाई बधाई र म धन्यवाद भन्न चाहन्छु। अब यही प्रश्न मार्क्स, लेनिन, स्टालिन, माओ, अब को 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 अनुयायी हुने साथीहरूले त्यो जुन असाध्यै उन्नत जुन एउटा विचार थियो, संसारको विकासको नियम, भौतिक जगत र सामाजिक जगतका नियमहरू केही फरक हुँदा हुँदै पनि मूलत अन्तर्सम्बन्धित हुन्छन् भनेर द्वन्द्वात्मक भौतिकवादी चिन्तन प्रणालीको जुन आविष्कार गरिएको थियो, संश्लेषण गरिएको थियो, त्यसलाई विकास गर्दै जानुपर्छ।
त्यसैका आदि गुरु कार्ल मार्क्सले पनि त्यति बेला भन्नुभएको थियो, म थोरै उहाँलाई बल पुग्ने गरी भन्न चाहन्छु, मैले नेपालीमा अनुवाद गरेको। हाम्रो काम अग्रिम रूपमा भविष्यको निर्माण गर्ने र सधैँका निम्ति सबै समस्याको समाधान दिने होइन। हाम्रो काम त अहिले अस्तित्वमा रहेको सबैको निर्मम आलोचना गर्ने हो। जुन जुन ठाउँमा जुन विचार हामीले अनुसरण गरेका छौँ, जुन प्रणाली आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, दार्शनिक प्रणाली अवलम्बन गर्दै आएका छौँ, त्यसलाई हामीले त्यसको एन्टिथेसिस खोजेर त्यसलाई प्रश्न गरेर अनि त्यसभन्दा अगाडिको जवाब खोज्ने हो। सुरुमा नि यसो हुन्छ भने त त्यो त ब्रह्मज्ञानी ईश्वर भगवान भइहाल्यो, त्यो भौतिकवाद द्वन्द्ववाद भएन। मार्क्सको प्रणाली त्यो थियो। तर मार्क्सका चेलाहरूले के गर्नुभयो, म यहाँनिर कहाँ जोड्न चाहन्छु भने प्रकाशजीले त्यसमा अलिकति ध्यान दिनुहोला। केही कुरा मैले तपाईँको कुरालाई साथीहरूले राखिसकेका किताबबारे मैले आद्यपान्त पढेँ, म त्यता जान चाहन्न, साथीहरूले भनेकै कुरामा नै म त्यहाँनिर सहमत छु, आइसकेको छ। मैले बुझेअनुसार तपाईँको किताबका दुईवटा मूल खण्ड जस्तो लाग्छ तपाईँलाई, 28वटा त्यो अलग अलग आलेखलाई सायद जोडेर बनाएर किताबको रूप जुन दिनुभएको छ, त्यसमा आधा जति 14-15वटा जति विचार दर्शन विज्ञानसँग सम्बन्धित छन्। तपाईँले दृष्टिकोणकै तपाईँले भनेको आफ्नो तपाईँकै शीर्षकमा भन्न चाहन्छु, तपाईँले 4-5वटा जुन एन्टिथेसिस भनेर भन्नुभएको छ, तीमध्येमा दुईवटा एन्टिथेसिस तपाईँले विचारसँग भन्नुभएको छ, एन्टिथेसिस र दृष्टिकोणमा एन्टिथेसिस भनेर विचारकै प्रश्नमा तपाईँले उठाउनु भएको छ। र अर्को खण्ड, दोस्रो खण्डमा के भन्छ, सामाजिक एन्टिथेसिस, राज्यको एन्टिथेसिस र राजनीतिक एन्टिथेसिस भनेर म यो दुईवटा खण्ड, एउटा विचार र दृष्टिकोणको प्रश्न र दोस्रो चाहिँ समाज, राज्य, राजनीति, जसलाई हामीले जीवन व्यवहारमा बढी भोग्छौँ र बढी प्रयोग पनि गर्छौँ, त्यसको एन्टिथेसिसको जुन कुरा तपाईँले गर्नुभएको छ, म त्यसैको मलाई लागेको कुरा म भन्न चाहन्छु। र सुरुमा तपाईँले एउटा भन्नु, साथीहरूले पनि राख्नुभयो, मलाई नि अलि नमिले जस्तो कहाँनिर लागेको भने, अब मानव जाति करिब 1,70,000 वर्ष पहिले उत्तर अफ्रिकाबाट जुन फैलियो यो होमोसेपियन्स प्रजाति, त्यो पश्चिमतिर जानेले चाहिँ एउटा गुण चरित्र प्रदर्शन गर्यो, पूर्वतिर आउनेले अर्को गर्यो। तपाईँले जुन भन्नुभएको छ त्यसलाई चाहिँ हामीले अलिक फरक ढङ्गले बुझ्नुभयो, त्यो ठ्याक्कै त्यस्तो होइन। एउटा दोस्रो अलिअलि हुनुको पनि त्यसका कारण छन्, किनकि युरोपपट्टि गएको त्यो अलिकति जाडो ठाउँ हो, त्यो जुन कृषि प्रधान र पशुपालन र खेती प्रधान गर्ने जुन युग थियो त्यति बेला त्यो एक्सट्रिम खालको क्लाइमेट त्यो धेरै उपयुक्त हुँदैन थियो त्यहाँ। त्यसैले त्यहाँका मान्छे बढी घुम्न, सङ्घर्ष गर्न बढी सङ्घर्षशील पनि भए, बढी चार्न पनि बाध्य भए र उनीहरूको सोचमा अलिकति फरक पनि आयो र फरक खालको परिवर्तन ल्याए। यतापट्टि जुन आए, जुन यो इराकको लागि पनि त्यहाँ क्रिसेन्ट भनिन्छ, त्यो पनि असाध्यै उर्वरा खेतीयोग्य जमिन थियो त्यहाँ, यो त्यो नदीहरूको। यता आएर भारतमा इन्डस र गङ्गाको बेसिन हेर्नुभयो भने यो पनि असाध्यै उर्वर ठाउँ यो हो। र उतापट्टि याङ्सी नदीहरू जुन भयो चिनपट्टि, त्यो पनि असाध्यै उर्वर चाहिँ ठाउँ हो। त्यसैले ती ठाउँमा बनेका तिनै होमोसेपियन्सका प्रजातिका मान्छेहरू चाहिँ लामो समयसम्म खेतीपाती प्रणालीमै आधारित भएर जीवन व्यतीत गरिसकेपछि तिनीहरूको चाहिँ सोच स्वतः नै बढी रूढिवादी हुनुपर्छ, त्यस अर्थमा भएको हो। त्यो मान्छे एउटै मान्छे हो, त्यो लामो समय एउटै खालको जीवन प्रणालीले कसरी असर गर्छ, आर्थिक सामाजिक सम्बन्धले मान्छेको चेतनामा पार्ने प्रभाव र मान्छेको चेतनाले त्यहाँ पार्ने जुन द्वन्द्वात्मक सम्बन्ध अन्तर्मा भनिन्छ, त्यस अर्थमा नै त्यो भएको हो। तर फेरि दर्शन र विचारका कुराहरू हेर्नुभयो भने म चाहिँ तिनवटा खण्ड भन्छु, दुईवटा खण्ड पार भयो अहिले। करिब 4-5 हजार वर्ष पहिले जुन विचारको जुन संश्लेषणहरू सुरु भए र ग्रिसहरूको एउटा, यतापट्टि आएर पर्सियामा एउटा, भारतमा र चिनमा तपाईँले हेर्नुभयो भने चाहे त्यो सुकरातहरूका कुरा, आदि गुरु त सुकरात नै, सोक्रेटिस नै हुन्, तिनका कुरा, यता आएर चाहिँ बुद्धका कुरा करिब करिब समकालीन छन् उनीहरू, र उतापट्टि गएर कन्फ्युसियस र लाओत्सेका कुराहरू तपाईँले हेर्नुभयो भने मूलभूत रूपमा खासै फरक छैन। त्यो चाहिँ करिब 3-4 हजार वर्ष पहिलेको कुरा हो। पहिलो चरणको विचार त्यो रूपमा त्यहाँ संशोधन भएकै हो। त्यो अनुभवको आधारमा, सङ्घर्षको आधारमा, उत्पादन प्रणालीको आधारमा मान्छेको चेतनामा जे फुर्या हो त्यसैलाई विचारको रूपमा संशोधन गरिया हो। तर त्यसपछिको लामो समय 2-3 हजार वर्षसम्म भन्ने अहिले आजभन्दा 500 वर्ष अगाडि जो वैज्ञानिक क्रान्ति हुनुभन्दा अगाडिसम्म करिब करिब त्यस्तै स्थिति रह्यो। र त्यहाँ युरोपको समाज पनि त्यस्तै हो, जुन तपाईँले मध्ययुग भन्नुभएको छ। त्यहाँ जो क्रिस्चियनिटी जुन भयो, त्यो रोमन क्याथोलिकहरू पनि अझ बढी थिए पहिले, तिनीहरू त झन् यति जड थिए, यति रूढ थिए तिनीहरू, पाद्रीले त पुरै त्यो राज्य नै आफै सबै सञ्चालन गरेको थियो। त्यसैले त्यहाँ उनीहरूको जो युद्धै भयो नि, चाहे 30 इयर्स वार के भन्छ उनीहरूले, युद्धै लडे, बन्दुकै लिएर लडे तिनीहरू त दुई थरी। अनि त्यसपछि बल्ल रिफर्मेसन सुधार भएको हो। त्यो सुधारपछि मात्र जुन प्रोटेस्टेन्टिजम जुन आयो त्यो चाहिँ अलिकति प्रगतिशील, अलिकति उद्योग मैत्री भयो भनेर म्याक्स वेबरहरूले पनि पछि चाहिँ भनेका छन्। त्यसैले त्यहाँ लडेर नै त्यो चेन्ज भयो। तर हामी कहाँ चाहिँ के भयो भने चाहे बुद्धदेखि लिएर बुद्ध आएर त एउटा शङ्कराचार्य आए, बुद्धलाई चाहिँ लटे अर्कोले गरे भने उही रूढिवाद यहाँ थोपरियो। र उतापट्टि चिनतिर पनि हेर्नुभयो भने लाओत्सेले अलिकति थोरै डाइलेक्ट जस्तो कुरा गर्न खोज्थे, तर कन्फ्युसियनिजम जसरी चाहिँ हाबी चाहिँ हुनु पुग्यो, त्यो असाध्यै रूढिवादी खालको नै त्यो भएर चाहिँ रह्यो। समग्रमा हेर्दा करिब 25 पहिलेको भन्दा उताको 500 यताको भन्दा 2000 वर्षसम्म त यस्तै त्यही पुरानो विचारले नै रुल गरे हो नि त। खालि वैज्ञानिक क्रान्ति जब भयो, जब वैज्ञानिक क्रान्ति हो के कसरी भयो अब त वैज्ञानिकहरूलाई बढी थाहा होला। मेरो विचार त्यो सङ्घर्षै बलमा भयो, किन त्यसले मात्रै भएन नि, मान्छे त घुम्न थाल्यो, भन्दा व्यापार गर्न थाल्यो, सिक्न थाल्यो, क्वेसन गर्न थाल्यो, प्रश्न गर्न थाल्यो भने हो। त्यसैको क्रममा नै यो युरोपियन एनलाइटेनमेन्ट पहिले त रेनेसा भनेरै पुनर्जागरण भनेरै सुरु भयो, त्यसपछि रिफर्मेसन भयो, त्यसपछि इन्डस्ट्रियल रेभोल्युसन भयो, साइन्टिफिक रेभोल्युसन भयो, इन्डस्ट्रियल रेभोल्युसन भयो, अनि त्यसपछि चाहिँ पोलिटिकल रेभोल्युसन भयो र समग्रमा फिलोसोफिकल पनि एनलाइटेनमेन्ट भनेर समग्रलाई चाहिँ एनलाइटेनमेन्ट भनेर संशोधन गरियो। यो दोस्रो चरण थियो। त्यसै बेला पछि नै यो पछिल्लो 500 वर्ष, पछिल्लो 3-4, त्यसमध्ये अझ 200 वर्ष आर्थिक हिसाबले हो, त्यो बलमा वैज्ञानिक आविष्कारको बलमा विचार पनि जो न्यू जुन एनलाइटेनमा भयो, यो लिबर्टी इक्वालिटी फ्रेटर्निटी भन्ने सिद्धान्तका आधारमा स्वतन्त्रता, समानता र भ्रातृत्व भन्ने तिनवटा प्रवर्गको वैचारिकको आधारमा जुन खालको दर्शनको संश्लेषण गरियो, त्यसैले यताका 200-300 वर्ष त्यसैले लिएको हो। त्यसैको बलमा युरोपियन अमेरिका युरोप बढी चाहिँ औद्योगिकरण भयो, बढी धनी भयो। अनि त्यसपछि चाहिँ त्यसको पुँजीवादी बजार उसले विस्तार गर्दै जाने क्रममा साम्राज्य कोलोनीहरू चाहिँ उसले बनाउँदै गयो, दासहरू ल्यायो, झन् छिटो उत्पादन गर्यो र विभिन्न देशमा चाहिँ पठाएका दासहरू देखेर अस्ट्रेलिया लगायतहरू पनि कोलोनाइज भए। त्यसैले त्यो क्षेत्र ह्वात्त विकसित भएर गयो। हाम्रो यतापट्टिको चाहिँ औद्योगिक क्रान्ति चाहिँ उनीहरूको कोलोनी भयो। त्यसपछि त हामी त नत्र त्यो 16औँ 17औँ शताब्दीसम्म त त्यो जिडिपी, टोटल जिडिपी हेर्नु हो भने भारत र चिनको जिडिपी उनीहरूको भन्दा बढी थियो। र खालि त्यसपछि आएर जुन उनीहरूले उपनिवेश यहाँ जमाए त्यसपछि मात्रै हामी पछाडि परेका हो। र अहिले बल्ल बल्ल 20औँ शताब्दीमा आएर जुन राज्यहरू चाहिँ मुक्त हुन थाले, रुसबाट सुरु भएको चिन लगायतका क्रान्तिहरू भए र अनि बल्ल हामी त सबभन्दा ढिलो भयो। म यही कुरो यहाँनिर भन्न चाहन्छु, हामी नेपाली नबुझेको, मलाई गाली गर्ने धेरैले अहिले अधिकांश मान्छे तपाईँ हुनुहुन्छ भने ममा भन्नु होला, नयाँ पुस्ताका साथीहरू, म त्यो बुझ्दै नबुझिकन 17,000 भन्नुहुन्छ। एक त क्रान्ति ढिलो भएको छ, अरू विश्व चाहिँ दौडेर कहाँ पुगिसक्यो, 200 वर्ष पछाडि परियो। बल्ल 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 यो हिमालको फेदीमा हामी त 1000 वर्षदेखि खोरी खनेर त बसेका थियौँ। हाम्रो बाबुबाजे एउटा खोलो अर्को खोलो तर्न जान्नु छैन, खोलो पारी एउटा भाषा छ, खोलो पारी अर्को भाषा छ, त्यो पनि एउटा कारण हो। हाम्रै उता राईहरूको त 40वटै कति डायलेक्ट छ अरे नि, एउटै जातिको भाषा भनेपछि यति ठाडा खोला छन् तर्नै सकिँदैन। उता खोरियामा एउटा बसे भाषा बोले, अर्को खोरियामा अर्को भाषा बोले, 1000 वर्ष बसिसकेपछि अनि बुद्धिको विकास हुन्छ। किन यो पछिल्लो पनि पछिल्लो यो अहिले पछिल्लो निस्किएको हुन तपाईँले पढिसक्नु भएको छ, हामी साथीहरू हुनुहुन्छ। हालसालै मैले हेरेँ यो म्याक्स बेनेट भन्नेले यो ब्रिफ हिस्ट्री अफ इन्टेलिजेन्स भनेर चाहिँ तिनले चाहिँ यो मान्छेको बुद्धिको विकास कसरी भयो भन्ने क्रममा चाहिँ उनले चाहिँ 5वटा चाहिँ ठुलो चाहिँ परिवर्तन भए भन्ने आधारले चाहिँ मुख्य रूपमा आएको चाहिँ परिवर्तन चाहिँ यो जुन होमोसेपियन्स भन्दा, ओ सरी है, मैले हात को प्रजाति त्यो होमो इरेक्टस लगायतका जुन 4-5वटा चाहिँ गए त्यति बेलामा खासै फरक छैन। तर पछि केले फरक पारेको रहेछ भने यो मान्छेको मस्तिष्कको साइजले फरक पार्दै गयो र पछिल्लोचोटि आएर चिम्पान्जीसँग छुट्टिएको त 60 लाख वर्ष भइसक्यो नि, उसँग त 99% मिल्छ। तर त्यसमा पनि फरक के त भन्दा ल्याङ्ग्वेजको कारणले भनेको छ क्या। हामी कम्युनिकेसन गर्दैन, भाषा बनायौँ हामीले र त्यसो गएपछि बल्ल साइज त उस्तै छ, उत्रै छ चिम्पान्जी र हाम्रो, तर त्यो जुन स्किल हामीले बढ्यौँ त्यसले गर्दा ब्रेनको चाहिँ त्यहाँको न्युरोनहरू र चाहिँ सिनेप्सिसहरूको गुणवत्ता त्यो बढ्दै गयो, एक्टिभेट हुँदै गयो। त्यसले गर्दाखेरि चाहिँ यति त्यसपछि 70,000 वर्षपछि मात्रै होमोसेपियन्सले सबैले जित्यो पछार्यो र अहिले त्यसैको सन्तान मात्रै हामी चाहिँ बाँकी छौँ। र त्यसो हुनुको पछाडि कुनै जैविक त्यो त धेरै न्युरोन उसमा त पऱ्यो होला, त्योभन्दा बाहेक शरीरको आकार र मस्तिष्कको आकारमा ठुलो परेको छ, साइजमा आकार भने होइन। डार्विनले पनि सुरुमा नै अलिकति अनुमान गरेका रहेछन्। त्यसैले अहिले आएर पुष्टि भएको कुरा चाहिँ के हो भने मान्छेको जुन त्यो कम्युनिकेट गर्ने स्किल छ, हामी जुन भाषाको आविष्कार गऱ्यौँ, विचारको चाहिँ संश्लेषण गर्न जान्यौँ र जुन आदान प्रदान गऱ्यौँ, हो त्यसले नै मान्छेलाई मान्छे बनाएको रहेछ। हो त्यसैले गर्दा मैले कहाँ जोड्न खोजिरहेको छु भने 16औं 17औं 15औं 16औं शताब्दी हामी सबै उस्तै उस्तै थियौँ। हाम्रो बुद्धको विचार, उता चाहिँ सुकरातका विचार, उता कन्फ्युसियसको विचार उस्तै थिए र त्यसैले हामीलाई चाहिँ 1000 2000 वर्षसम्म चाहिँ चलायो। हामी पूजा गऱ्यौँ, अनेक गऱ्यौँ, भक्तिभाव गऱ्यौँ, बस्यौँ। र जब वैज्ञानिक आविष्कार भएर जब त्यो चाहिँ यो प्रिन्टिङ प्रेसले पनि त हो, गुटेनबर्गको सायद 15औं शताब्दीमा आविष्कार भयो, किताब छापेपछि नै बल्ल मान्छेले पढ्न पायो, नत्र त बाजेले बाउलाई, बाउले छोरालाई नातिलाई भन्दै जाने तरिका मात्रै थियो। त्यसले यसले चाहिँ ह्वात्तै बढायो, हाम्रो चेतना ह्वात्तै बढायो। त्यसले गर्दा हाम्रो चाहिँ उत्पादन प्रणालीमा परिवर्तन ल्यायो, आर्थिक सोचहरू चाहिँ बने मसिनीकरण भएर गयो, बढी उत्पादन गर्न जान्यौँ, बढी खायौँ, पौष्टिक पदार्थले हाम्रो शरीर झन् बढी स्वस्थ भयो, बढी राम्रो उपचार गर्न जान्ने भयौँ। यसो हुँदै आएर नै हामी मान्छे आएको हो। तर त्यसमा हामी नेपाली सबभन्दा पछाडि पऱ्यौँ भन्नु खोजेँ मैले। किन नेपाली पछाडि पऱ्यौँ? त्यो हामी नेपाली किन पछि पऱ्यौँ भने यो चाहिँ हिमालको फेदीको जुन भाग छ यसरी कोल्टे परेर बसेको, उताको चाहिँ युरेसियन प्लेट र यता प्लेट र यता हाम्रो चाहिँ दक्षिणको जुन इन्डियन प्लेट छ त्यसको बिचमा नेपाल त भर्याङ जस्तो भएर बस्यो। त्यसो भएपछि घुम्दै आउने क्रममा हामी सबै थरी मान्छे यहाँ आयौँ। उता सिधा सिधा मैदानबाट आउने हाम्रो मधेसका अब यो थारू लगायत आदिवासी जनजाति जो अस्ट्रो द्रविड फ्यामिलीका भनिन्छ उहाँहरू त्यसरी आएर बस्नु भएको छ। हामी म जस्तो अनुहार भएका मान्छे उता युरेसियापट्टिबाट चाहिँ आएर चाहिँ हामी यहाँ बस्यौँ। अर्को मङ्गोल र उता मङ्गोलियातिरबाट तिब्बत बर्मातिर घुमेर आएको अर्को जाति बस्यो। हामी सबै आएर अन्तर्घुलन भएर यहाँनिर बस्यौँ, सुरक्षित ठाउँ भएर बस्यौँ भन्ने मेरो अनुमान हो। किन सबैलाई आयो पनि सोध्दा पनि जाडोलाई पनि म त हिमालमा बसिरहेको छ, गर्मी बस्ने पनि तल पनि ठाउँ छ। अब सबै मान्छे यसरी बसेपछि अब मान्छेको चाहिँ एक पेट खाछ, त्यतिमा सन्तोष मानेर मान्छे।